निर जहिले रिसाउने, निर जहिले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने। निर जहिले रिसाउने, निर जहिले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने। मै हो पकाउने, सधैँ मै हो पकाउने, मै हो पकाउने, सधैँ मै हो पकाउने। आखमै रिसाउँदा माया प्रेम कसले बचाउने? निर जहिले रिसाउने, निर जहिले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने। निर जहिले रिसाउने, निर जहिले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने। निर सेती बगर, निर सेती बगर, निर मन परेको मायालुको माया नमार। निर सेती बगर, निर सेती बगर, निर मन परेको मायालुको माया नमार। निर माया नमार, निर माया नमार, माया नमार, निर माया नमार। के पो होला माया पिरती, निर माया पिरती, निर माया पिरती, निर चकेवाको जोडी जस्तो हाम्रो पिरती। निर जहिले रिसाउने, निर जहिले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने। निर जहिले रिसाउने, निर जहिले रिसाउने, निर कहिले होला मायासँग माया मिसाउने।
मुभी कस्तो लाग्यो हजुरलाई?
राम्रो लाग्यो।
एक्सपेक्टेसन?
ठिकै जस्तो
एक्टिङ कसको राम्रो लाग्यो?
दयाहाङ राई, सबैको राम्रो छ।
सबैको राम्रो छ है।
नयाँ एकदमै राम्रो विषयवस्तु रहेछ, इन्जोय गरेँ। हँसाउने पनि छ, अलि ट्रेजेडी सिनहरू पनि रहेछ। फिल्म चाहिँ नि 2 घन्टा पुरा हेर्दाखेरि रमाइलो लाग्यो।
अब दयाहाङ राई चाहिँ एज अ सपोर्टिङ एक्टर जस्तो लागिरहेको थियो, तर एक्टिङ सबैको राम्रो थियो। त्यसैले एकजना माथि मात्र भार थिएन, सबैमा उत्तिकै दायित्व थियो, सबैले राम्रो।
भनेपछि हजुरको एक्सपेक्टेसन मिल्यो?
एक्सपेक्टेसन नर्मली नेपाली मुभीबाट यति एक्सपेक्ट गरिरहेको हुँदैन मैले। अब थोरैमा कमै मात्र हेर्छु, त्यही भएर यो चाहिँ एकदम बियोन्ड एक्सपेक्टेसन छ। अब एन्डिङमा चाहिँ अलिअलि अनएक्सपेक्टेड एन्डिङ भयो होइन, अब सिद्धिएर भन्ने टाइपको, तर अरू सबै ठिकै छ।
एकदम राम्रो लाग्यो। सायद पार्ट टू पनि आउँछ जस्तो लाग्यो, अलि अधुरो अधुरो भयो।
हेलो, कस्तो मुभी कस्तो लाग्यो हजुरलाई?
एकदम एकदम इन्टरटेनिङ, एकदम राम्रो लाग्यो।
एक्सपेक्टेसन नेपाली मुभी पहिला अहिलेमा?
क्वाइट डिफ्रेन्ट देखेँ होइन, सिम्पल स्टोरीमा छ, त्यो इन्टरटेनिङ छ, रमाइलो लाग्यो।
मुभी कस्तो लाग्यो हजुरलाई?
या राम्रै थियो जे होस्। एक्सपेक्टेसन अनुसार थिएन।
एक्सपेक्ट गरेर आउनु भएको थिएन?
एक्सपेक्टेसन चाहिँ दया सरबाट एकदम धेरै थियो, but not that much, medium. Yeah.
Enjoy गर्नुभयो movie?
Enjoy sort of.
Sir.
Yeah.
दुई तिन पटक मैले नेपाली मुभीहरू हेरेँ, एकदम राम्रो लाग्यो। एकदम नयाँ कन्सेप्ट थियो, धेरै सिक्ने कुराहरू थियो। एउटा दुईजनाको भाइको बिचमा एउटा सम्पत्तिले गर्दा कस्तो डिफ्रेन्सेस आउँछ अनि त्यसले डिफ्रेन्सेसले गर्दा एउटा फ्यामिलीमा कस्तो असर पर्न सकिन्छ, लाइक एउटा ढुङ्गाले गर्दा पुरा उनीहरूको परिवार नै तबाह भयो।
भाइ फुटे गवार फुटे भन्ने जुन भनाइ छ नि, त्यसलाई दर्शाएको राम्रो छ।
दर्शाएको धेरै राम्रो लाग्यो। होपफुली अब सेकेन्ड पार्ट पनि आउँछ होला यसको, त्यसमा अब हेरौँ त्यो बाँकीको स्टोरी के हुन्छ। दयाहाङ राईको एक्टिङ धेरै राम्रो लाग्यो मलाई त, त्यो लेडीको एक्टिङ पनि राम्रो लाग्यो मन्नुको।
मुभी एकदम राम्रो छ। यसले दिएको मेसेज चाहिँ राम्रो लाग्यो मलाई। ओभरअल हेर्दाखेरि मैले मेसेज के बुझ्दाखेरि चाहिँ झगडा गर्न नहुने दाजुभाइको, हजुर त्यो मेसेज चाहिँ राम्रो लाग्यो मलाई एउटा।
एकदमै सोसियल एउटा मार्मिक स्टोरी भएको कारणले गर्दाखेरि चाहिँ अलिक पृथक बट राम्रो थियो, एकदमै सिम्पल।
एकदमै खुसी लागेको छ। मैले पनि नेपालमा प्रिमियरमा यता आउनुपर्ने कारणले सिनेमा हेर्नु पाएको थिइनँ, यहाँ बसेर हेरेँ। जो सोचेको थियो त्यो अनुसार बनेको रहेछ। जस्तो कि हामीले पहिला सोच्दाखेरि एकदम सिम्पल स्टोरीमा सिम्पल नै टेलिङ हुन्छ भनेर जो ट्राई गर्नु खोजेको थियौँ, तर अब हामीलाई चाहिँ अलिकति ड्रामा, अलिकति मेलो ड्रामा अझै को मेकिङ शैली थियो, त्यो चिजलाई अलिकति होइन हामीले सिम्पल वेबाटै स्टोरीलाई लैजाउँ र सकौँ भन्ने कोसिस थियो।
तरिकाले।
त्यो चिज चाहिँ कसरी लिनुहुन्छ यहाँ दर्शकहरूले भन्ने लागेको थियो। नेपालमा पनि एकदमै मन पराइदिनु भएको।
सम्पत्ति दुई फ्याक्ला हुनुपर्छ, यसरी कसरी हुन्छ त नि? एउटै सानो भने दुईवटा जोइ पुग्यो।
देखिँदैन किनारा तर डुङ्गा चलाऊ माझी।
त्यस्तो लेभलमा चाहिँ पुगेन, तर राम्रै लाग्यो, फ्यामिली मुभी हो।
अनि एक्टिङ कसको राम्रो लाग्यो?
एक्टिङ त राम्रै छ, सबै राम्रो एक्टर्सहरू हुनुहुन्छ।
दयाहाङ राईको एक्टिङलाई चाहिँ?
दयाहाङ राईको त अब मैले प्रेस गरेर
है। हस् त, धन्यवाद।
Thank you.
मुभीमा चाहिँ तिनवटा स्टोरीलाई कम्बिनेसन गर्न खोजेको रहेछ, त्यही भएर कुनै पनि स्टोरी इफेक्टिभ रूपमा आउन सकेन होइन, बट एभरेजमा चाहिँ मुभी राम्रो छ।
एक्सपेक्टेड गरे जस्तो त होइन होइन, दयाहाङ राईलाई भेट्न जस्तै हो बट it's okay, माउचे गुरुङलाई मैले पहिल्यै चिन्थेँ है, समहाउ रिलेसन्स पनि पर्छ एन्ड उहाँको मेन लिड रोल रहेछ, बट सोचेको पनि थिएन, but it was really nice story.
है। राम्रो लाग्यो।
एक्टिङ राम्रो लाग्यो।
हजुर, एकदमै राम्रो गरिरहनु भएको छ।
इन्टरटेन भयो?
हजुर, एकदमै राम्रो।
धन्यवाद।
Thank you.
राम्रो छ, दयाहाङ राईको पनि राम्रो छ, त्यो अर्को दयाहाङ राईको दाइ बन्ने पनि राम्रो छ, धेरै राम्रो छ।
मुभी त 45 मिनट्स छुट्यो खै, राम्रै लाग्यो।
राम्रो लाग्यो। एक्टिङ?
एक्टिङ त अब दयाहाङको सधैँ राम्रै हो।
इन्जोय गर्नु।
रेड अप इन्जोय गर्यो भन्नु पर्यो।
एकदम एक्टिङहरू एकदमै राम्रो छ, स्टोरी पनि कन्सेप्टहरू राम्रो छ, ओभरअल एकदम।
Thank you.
समग्रमा मुभी सबै राम्रो छ, तर अलिकति ढिलो भएको कारणले गर्दा अलिकति पुरा हेर्नु चाहिँ पाएन, तर अन्तिमको अन्तिमको भए पनि राम्रो छ।
नेपाली चलचित्र उद्योगलाई उहाँहरूले राम्रो प्रयास गर्दै हुनुहुन्छ। सायद भोलिको दिनमा अझै यसै गरी अगाडि बढ्नुभयो भने मुभी मात्र भन्दा पनि हाम्रो नेपालको जुन एउटा चलचित्र जगत छ, जुन एउटा कला संस्कृतिको जगत छ, यसलाई अझ उहाँहरूले विशेष बनाउनुहुन्छ भन्ने चाहिँ आश लागेको छ। समग्रमा राम्रो छ मुभी।
आजको मुभी मैले अहिलेसम्म हेरेकोमा सबैभन्दा राम्रो अन्धपानी।
मलाई सिनेमा अत्यन्त राम्रो लाग्यो। यो जुन प्रोमोहरूमा देखाएको थियो त्योभन्दा अलिक फरक पाइयो, कमेडी छ भन्ने, तर पनि बिचबिचमा अब सिचुएसनल कमेडी भए पनि यहाँनिर एउटा सरल र संवेदनशील विषयमा बनाएको सिनेमा एकदमै राम्रो लाग्यो र सिनेमा सकिँदा पनि नसकियोस् जस्तो लागेको थियो र एकदमै राम्रो लाग्यो मलाई सिनेमा। पुरानो डुङ्गा गरिसके पछाडि हामीले यस पछाडि तुरुन्तै लुट्टुको तयारी गरिरहेको छौँ। लुट्टु अब फेब्रुअरीमा आउँदैछ। त्यस पछाडि हामीले अर्को डिसाइड गरेको स्केड्युलमा पर्ने सिनेमा भनेको घामपानी हो। यसको प्रचारहरू सुरु भइसकेको छैन। यो पुरानो डुङ्गा सकिने बित्तिकै सिनेमा आर्ट्सको प्रोडक्सनमा बनेको घामपानी चलचित्र, जसमा दयाहाङ राई हुनुहुन्छ र केकी अधिकारी पनि हुनुहुन्छ र यो एकदमै कमेडी जोनारमा जानेछ। त्यसै गरी अब अरू सिनेमाहरू पनि सिनेमा आर्ट्समा बनाएका सम्पूर्ण सिनेमाहरू हामीले फ्युचरमा गर्ने कोसिस गर्नेछौँ र अब रहेको चाहिँ अहिले लुट्टु र घामपानी रहेको छ।
मुभी एकदम राम्रो लाग्यो होइन। यो फिल्म सकेको थाहा नै भएन, फिल्म चाहिँ हेरेको थिइनँ अनि सोचेको भन्दा भिन्दै फिल्म पाएँ होइन। यस्तो फिल्म अहिलेसम्म मैले हेरेको थिएन।
नेपाली परिवेशमा बनाएको एउटा एकदमै हाम्रो टिपिकल पाराले बनाएको छ। यो एउटा पोखराको एकदमै हाम्रो नेपालको ठाउँको रमणीय ठाउँ पोखरामा एउटा परिवारको कथावस्तु लिएर बनाएको छ। सो एकदमै राम्रो प्रेजेन्ट गर्नुभएको छ, एकदम राम्रो छ।
फिल्म राम्रो छ। ओभरअल हेर्दाखेरि अब 2 घन्टा टाइम बित्या थाहा भएन होइन।
जे होस्, नेपाली मुभी यति बन्नु भने एउटा राम्रो इम्प्रुभमेन्ट भइरहेछ नेपाली मुभीमा भन्नु।
यो मुभीबाट चाहिँ अलिकति छुट्टै टाइपको एउटा फ्लेभर पाइयो होइन, जुन चाहिँ अब हामीले चाहिँ कमेडी एक्सपेक्ट गरेको थियो, तर एउटा ट्विस्ट ल्याएर अलि इमोसनल रहेछ भनौँ न। एन्डिङ चाहिँ एकदम अनएक्सपेक्टेड थियो। त्यो ट्विस्टले नै गर्दा मलाई चाहिँ एकदम हुन्छ नि, ला हो र टाइपको चाहिँ भयो कि। जस मुभी चाहिँ राम्रो छ होइन, हो र होइन ला जस्तै भएको छ मुभी।
अनि अडियन्स कतिको एक्सपेक्ट गर्नुभएको थियो, के पाउनुभयो?
अब अडियन्स त हामीले एक्सपेक्ट गरेको भनेको अब 250 to 300 हो होइन, तर अब यो हलले गर्दाखेरि पनि अलिकति बढ्न गयो। प्लस अब त्यो डिफ्रेन्ट टाइपको अब अर्को मुभी पनि जुधिरहेको छ हामीसँगै नै होइन, त्यही भएर अडियन्स बाँटेको हो। तर ठिकै छ, अब मुभी अनुसारले जुन हेर्न मन लाग्यो त्यो त अब उनीहरूको एउटा भनौँ न, अब एउटा उनीहरूको इच्छा हो होइन, अडियन्सको इच्छा हो, त्यही भएर ठिकै छ, not bad, we are happy with it.
अनि अब यो नेपाली फेस्टिभलमा भोलि पनि सो हुँदैछ, अनि कतिको एक्सपेक्ट गर्नुभएको छ भोलि?
एक्सपेक्टेसन हामीले अब ठिकै गरेका छौँ होइन। अब मेन चाहिँ हामीले हाल्नुको कारण के हो भने अब नेपाल फेस्टिभलमा कतिजनाले अफ लिएर आउनुहुन्छ होइन, अफ लिएर आउनुभएको बापत अब त्यही दिन मुभी लागेको छ भने अब त्यही दिन मिलाएको छ भने why not आउने भनेर अब आउँछन् कि भन्ने हिसाबले चाहिँ राखेका हौँ होइन। अब तर हामीले फ्राइडे र स्याटरडे चाहिँ पहिला नै गर्ने भनेर सोचिसकेको थियौँ, तर नेपाल फेस्टिभल त्यो गऱ्यो भने हामीलाई अब एउटा प्लस पोइन्ट पनि भनौँ कि अब माइनस, जस दुइटै जस मिक्स टाइपको आउँछ भोलि। जस क्राउडहरू चाहिँ बुकिङहरू चाहिँ बुकिङ आएको अनुसारले चाहिँ we are happy के।
फिल्म चाहिँ मलाई एकदम आर्टिस्टिक रहेछ होइन। नेपाली सिनेमा भनेको यस्तो एकदम कमै नै देख्न पाइन्छ। जस नेपाली सिनेमाले प्रगति गर्दैछ भन्नु पर्यो।
प्रगतिको बाटोतर्फ जाँदैछ अब।
प्रगतिको बाटोतर्फ लाग्दैछ। अब यस्तो यस्तो फिल्महरूले नै नेपालको एकदम मौलिकता झल्काउँछ होइन। अब यस्तो फिल्महरूलाई चाहिँ एकदम थम्स अप दिनुपर्छ।
के तपाईँ अस्ट्रेलियामा घर किन्ने सोच्दै हुनुहुन्छ? यदि हुनुहुन्छ भने होम लोन सम्बन्धी कुनै पनि जानकारीको लागि सम्झिनुहोस् लक्ष्मी होम लोन्सलाई। नमस्ते, म किशोर आचार्य, लक्ष्मी होम लोन्सको प्रिन्सिपल ब्रोकर। यदि हजुरहरूले अस्ट्रेलियामा आफू बस्नको लागि पहिलो घर होस्, इन्भेस्टमेन्ट गर्नको लागि इन्भेस्टमेन्ट प्रपर्टी होस्, रिफाइनान्स होस्, ल्यान्ड एन्ड कन्स्ट्रक्सन होस् या अफ the प्लानको होस्, हजुरहरूले लक्ष्मी होम लोन्सलाई सम्पर्क गर्न सक्नुहुनेछ। हाम्रो ठेगाना यहाँ तल अवस्थित छ र हजुरहरूले हाम्रो वेबसाइट www.laxmihomeloans.com.au मा गएर पनि हामीलाई सम्पर्क गर्न सक्नुहुनेछ। आशा गर्दछु हजुरहरूलाई यो चलचित्रले भरपुर मनोरञ्जन दिनेछ।
Services are delivered through adhering to the principles of access and equity for all students. You will have access to modern classroom, computer labs, free wireless access to internet, student lounge and lunch area, pool table and table tennis, student knowledge and skills development series, care and counselling. We are registered with Australian Skills Quality Authority to provide nationally recognised qualifications. Currently, the college offers accounting and business courses. Sydney Metro College is a unique and dynamic vocational institution situated at the heart of Sydney. With an emphasis on quality learning opportunities to students, Sydney Metro College is committed to the agenda of education for success, so as to prepare students for challenging business careers in Australia and abroad.